अथवा प्रतिनिधि
भनेको कस्तो रहेछ भने टङ्क सर जस्तो भएछ क्या, माफ पाउँ जे भने हुन्छ भन्नुहुन्छ। मैले चाहिँ टङ्क सरलाई चाहिँ सर फलाना मरेछ भने गच्छ राम्रो भन्नुभयो कि। त्यसो भएर चुनावमा सबैले राम्रो गर्छु भन्छ।
सक्नु भएको छ। मुकुमलुङ आन्दोलन, खुवालुङ आन्दोलन, ढोरपाटन आन्दोलन, बोजेनी आन्दोलन किन भइरहेको छ र त्यो आन्दोलनमा यो अनुहार तपाईँहरूले देख्नु भएको छ। र सँगै तपाईँहरूले भाषाको कुरा गर्दाखेरि यो प्रदेश नम्बर 1 मा लिम्बू र थारूको भाषालाई चाहिँ कामकाजीको रूपमा चाहिँ हुनुपर्छ भन्ने भाषा आयोगले भनिरहँदाखेरि बागमती प्रदेशमा नेवार र तामाङको भाषा चाहिँ कामकाजीको रूपमा हुनुपर्छ भनेर आयोगले नै पेश गर्दा पनि
र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू अथवा प्रतिनिधि।
हामी बिचमा परामर्श हुनेछ, हामी बिचमा प्रतिक्रिया पनि गरिरहेका छौँ र यसलाई हामी टेक्स्ट दस्तावेज पनि गर्छौँ ताकि भोलि तपाईँहरूले यहाँ आज बोल्नुभएका कुराहरू बिर्सनु भयो भने तिनै दस्तावेजहरू देखाएर यहाँहरूलाई हामी तर्फबाट आफ्नो भूमिका क्रमशः अदा गर्दै जाने यहाँहरूलाई वचनबद्धता व्यक्त गर्दै सबैले नम्बरको आधारबाट आफ्नो उम्मेदवारी किन र परिचय के हो भन्ने कुरा यहाँ प्रस्तुतिकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो लकी ड्र गर्दाखेरि 1 नम्बरमा पर्नु भएको छ घोडा रक्षा कुमार राई, उहाँलाई आफ्नो उम्मेदवारी र परिचय प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै टिम समितिका सम्पूर्ण विज्ञ योग्य व्यक्तिज्यूहरू, विभिन्न पार्टी र चुनाव चिन्ह लिएर सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार दिनुहुने मेरो प्रिय आदरणीय उम्मेदवारज्यूहरू, जिम्मेवार नागरिक, बुद्धिजीवी, सुरक्षाकर्मी, पत्रकार मित्रहरू र सम्पूर्ण सुनसरीवासी आदरणीय आमा बुवा तथा दिदीभाइ दाजुबहिनीहरू, म विश्व कीर्तिमानी डाक्टर रक्ष कुमार राई, मितेरी पार्टी नेपाल चुनाव चिन्ह घोडा लिएर यस फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदा जनताको अगाडि आएको छु र मेरो उम्मेदवारी यहाँको जनताको लागि मात्रै नभएर यहाँको प्रतिनिधित्व गर्दै सिङ्गो राष्ट्र निर्माणको अभियानमा सम्म हुन्छ भन्ने कुरामा म उद्घोष गर्न चाहन्छु। हिजो पनि राष्ट्रकै हितमा थिए, विभिन्न क्षेत्रबाट 11 विश्व कीर्तिमान कायम गर्दै शैक्षिक जगत, खेल जगत, समाजसेवादेखि लिएर राजनीतिक क्षेत्रबाट इतिहासको कार्यभार पुरा गरे भने 3 करोड नेपालीको शान र स्वाभिमान इतिहासको पानामा स्वर्णिम अक्षरले लेख्न सफल बने भने अब सिङ्गो राष्ट्र बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ। हामी जस्तो युवाहरूले मात्रै यो देशको नेतृत्व गर्न सक्छ भन्ने कुरा हृदयमा राख्दै।
यो चाहिँ जनाउ हो हैन, अर्को बजेपछि चाहिँ स्टप। ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको समय सकिएको जनाउ आयो। हाम्रो समय तालिका हेर्नुहुने साथीबाट यहाँलाई यता स्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र दुई नम्बरमा तान्नु भएको छ चीनबाट डम्बर लाउती, जेन्टल लाउतीज्यू, उहाँलाई अब आफ्नो प्रस्तुति हार्दिक अनुरोध गर्दछु।
म सुनसरी क्षेत्र नम्बर 1 उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वार डम्बर लाउती जेन्टल। मैले उम्मेदवारी चाहिँ किन दिइरहेको छु भन्ने जो प्रश्न आयो, हामीले 18 घन्टे लोड सेडिङ हटाएर यो देशलाई उज्यालो त दियौँ, तर राजनीतिक लोड सेडिङ हट्न सकेन, जुन कारणले हामीले यो देशलाई अब भ्रष्टाचार मुक्त गरेर, सुशासन दिएर, सामाजिक न्याय दिएर देशले समृद्ध विकास गर्नको लागि प्रथम कुरा मेरो उम्मेदवारी हो। दोस्रो कुरा सामाजिक न्यायको कुरा नै आदिवासी जनजाति महासङ्घले बढी उठाएको भन्ने मलाई लाग्छ। त्यो कुरा सामाजिक न्यायमा हामीले पेश गरेका छौँ। हामीले भन्दै आएका छौँ भाषिक कुराहरू छ, सांस्कृतिक कुराहरू छ। हामीलाई थाहा छ प्रदेश नम्बर 1 मा कोशी खारेजीका कुराहरू, आदिवासी जनजातिले उठाएको कुराहरू र त्यो आन्दोलनमा होमिएको म एउटा व्यक्ति हो, राम्रोसँग तपाईँलाई थाहा छ। यो पुर्खौली भूमिको लडाइँमा र यो 10+1 को लडाइँमा 8 चोटि हिरासत बसिसकेको व्यक्ति हो भनेर मलाई तपाईँले राम्रो चिनिसक्नु भएको छ। मुकुमलुङ आन्दोलन, खुवालुङ आन्दोलन, ढोरपाटन आन्दोलन, बोचेनी आन्दोलन किन भइरहेको छ र त्यो आन्दोलनमा यो अनुहार तपाईँहरूले देख्नु भएको छ। र सँगै तपाईँहरूले भाषाको कुरा गर्दाखेरि यो प्रदेश नम्बर 1 मा लिम्बू र थारूको भाषालाई चाहिँ कामकाजीको रूपमा चाहिँ हुनुपर्छ भन्ने भाषा आयोगले भनिरहँदाखेरि बागमती प्रदेशमा नेवार र तामाङको भाषा चाहिँ कामकाजीको रूपमा हुनुपर्छ भनेर आयोगले नै पेश गर्दा पनि अहिलेको सरकारले नबोलिरहेको र कार्यान्वयन नगरिरहेको अवस्था तपाईँलाई राम्रोसँग थाहा छ। ती कुराहरू सबै उठाउनको लागि पनि मेरो उम्मेदवार हो भन्न चाहन्छु। र हामीलाई थाहा छ प्रत्येक आदिवासी के अरे हाम्रो दिवसमा हामी केही आहारहरू खाने क्रममा हामीले थुनेको छ, हामीले बन्धन लगाइएको छ। त्यो आवाजहरू उठाउने पनि जेन्टल लाउती उर्फ डम्बर लाउती हो भन्ने मलाई तपाईँलाई राम्रोसँग थाहा छ, किनभने त्यो आन्दोलनमा सदा म सँगै छु। तर सडकमा मैले 20-22 वर्ष हाम्रो अधिकारको लागि मैले लडेँ, तर सडकबाट 20-22 वर्ष लड्दा पनि यी कुराहरू नभएको हुँदा अब सदनबाटै हाम्रो आवाजहरू उठ्नुपर्छ। सडकबाट भएन, अब सदनबाट हाम्रो आवाज उठ्छ र सदनबाट हाम्रो आवाज उठाउनको लागि पनि जेन्टल लाउती डम्बरले यहाँ जितेर जानुपर्छ। मैले भने त्यो हाम्रो मात्र होइन, फेरि जस्तो हाम्रो नेपाल समाज छ त्यस्तो देश बनाउनको लागि पनि मेरो उम्मेदवार हो।
30 सेकेन्ड बाँकी।
र मैले भने समृद्धि र विकासका कुराहरू धेरैले उठाउँछन्, त्यो उठाएर हुँदैन, अब काम गर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि अब हामी जस्तो युवा ऊर्जाशील जान सक्यौँ भने मात्र वास्तविक हाम्रो आवाज चाहिँ त्यहाँ सम्बोधन हुनेछ, उठ्न सक्ने त्यहाँ जानुपर्दछ। तर फेरि पनि फाल्गुन 21 लाई तपाईँले चाहिँ पुरानो सहयोगले गर्नुभयो भने त्यो हामीलाई हुनेछ।
धन्यवाद।
त्यो भएको हुनाले मेरो उम्मेदवार हो। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै जोसिलो पाराले आफ्नो उम्मेदवारीको घोषणा गर्नुभएको छ। अब मेरो हातमा परेको छ नम्बर 3। नम्बर 3 तान्नुहुने अत्यन्तै भाग्यमानी उम्मेदवार हुनुहुन्छ महेश श्रेष्ठ ज्यू। मादल ठोकेर आफ्नो भाषण र आफ्नो परिचय दिनुहोला।
धन्यवाद छ मित्र गोपाल देवानजीलाई। सर्वप्रथम यो आयोजना गर्नुहुने नेफिम नगर समन्वय परिषदलाई हार्दिक धन्यवाद र यो अवसर जुटाइदिनु भएकोमा। र सर्वप्रथम म यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई जोजलपा टक्राउन चाहन्छु। जोजलपा नमस्कार। हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवारी दिने क्रममा हामी मध्येको एउटा म पनि यहाँ आइपुगेको छु। र नेपाल मजदुर किसान पार्टी भन्ने बित्तिकै हामी तपाईँहरूले बुझ्दै आएको, सुन्दै आएको अत्यन्तै इमान्दार, देशभक्त, राष्ट्रवादी व्यक्तित्व नारायणमान बिजुक्छेज्यूको अध्यक्षतामा नेतृत्वमा रहेको नेपाल मजदुर किसान पार्टी हो भन्ने कुरो बुझिन्छ भने अर्कोतर्फ भक्तपुरमा वार्ड सदस्यदेखि लिएर मेयर सबै त्यहाँदेखि सांसदसम्मको सिट सम्पूर्ण 52-53वटा सिट नेपाल मजदुर किसान पार्टीले जित्दै आएको र एक पटक मात्रै होइन पटक पटक जित्दै आएको नेपाल मजदुर किसान पार्टीको उम्मेद्वारको रूपमा म उभिएको छु। र म उभिएको मात्रै होइन कि पटक पटक भक्तपुरका जनताले रोजेको पार्टीको उम्मेद्वार भएर मात्रै यहाँ उभिएको होइन, यहाँनिर म उभिँदै गर्दाखेरि मैले विगत 2045 सालदेखि पत्रकारिता क्षेत्रमा निर्वाह गरेको भूमिका मात्रै नभएर सामाजिक क्षेत्रमा पनि निर्वाह गरेको भूमिकाहरू र म स्वयं आफै नेवार एकता समाजको अध्यक्ष भएको हैसियतले म यहाँ उभिँदै गर्दाखेरि मैले मेरो दायित्वभित्र मैले सम्झेको छु कि म आदिवासी जनजातिकै एउटा छोरो हुँ।
र मैले आदिवासी जनजातिका सवालका कुरालाई बिर्से भने मैले मेरो आमालाई बिर्से सरह हुन्छ। मैले आदिवासी जनजातिका हितका कुरालाई बिर्से भने मैले मेरो बुवालाई बिर्सेको सरह हुनेछ र म मरेको सरह हुनेछ। र त्यसो हुँदाखेरि मैले कहिले पनि मेरो बुवाहरूलाई, मेरो आमालाई बिर्सिने छुइनँ। मेरो बुवा आमालाई बिर्से भने, म आदिवासी जनजाति हुँ भनेर बिर्से भने म मरे सरहको हुनेछ र मलाई कसैले पनि जिउँदो मान्छे भनेर नसम्झिए हुन्छ। त्यस अर्थमा, त्यो हिसाबले म यो आदिवासी जनजातिका सवाललाई वास्तविक अर्थमा यहाँ हामीले देख्दै आएको अवस्थाहरू छन् कि लिपापोती गरेर आम जनताको अगाडि सबैभन्दा ठुलो पहिचानवादी हुने, सबैभन्दा ठुलो जातीय मुक्तिवादी हुने, तर संसदमा पुगिसके पछाडि सडकबाट जब संसदमा पुगेछ, जब।
यसलाई लकी ड्रबाट प्राप्त गर्नुभएको छ जल्दा बल्दा धरानका युवा नेता मनोज भट्टराईज्यूले। उहाँलाई अब आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
पनि विजयको शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई। म मनोज भट्टराई, घर मेरो तल रेलवे गोपा। म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्नका निम्ति मेरो उम्मेदवारी हुने बुझाएको छ। अब यो कार्यक्रममा चर्को भाषण गरेर भोट आउँछ भन्ने मलाई लाग्दैन, अलि लामो बोल्दा पनि भोट आउँछ भन्ने लाग्दैन। अब हाम्रा बारेमा, सबैको बारेमा यो कुर्सीमा बसेका सबै चाहिँ साथीहरूलाई थाहा छ, किनभने बाहिरबाट कोही मान्छे भर्खरै आएको छैन, कि धरानकै साथीहरू हुनुहुन्छ। हामी लामो समय 20-25 वर्षदेखि धरानको चाहिँ सामाजिक क्षेत्रमा क्रियाशील छौँ। टोल विकास संस्थाको अध्यक्ष हुँदै, वडा नागरिक मञ्चको अध्यक्ष हुँदै, उपभोक्ता समितिको अध्यक्ष हुँदै दुई कार्यकाल मैले 7 नम्बर वार्डको वडा अध्यक्षको रूपमा काम गरेको छु। म कस्तो हुँ, मैले के गरेको छु भनेर मैले तपाईँहरूलाई भन्ने होइन, तपाईँहरूले मेरो बारेमा मूल्याङ्कन गर्ने कुरा हो। त्यो सत्रका जनताले दुईचोटि जनमत दिएर चाहिँ अनुमोदन गरेको विषय हो है। मलाई एउटा प्रश्न आयो, तपाईँ वडा अध्यक्ष भएका मान्छे सांसद उठ्ने भनेर भन्नुभयो, यहाँ त तपाईँको टिएलओ अध्यक्ष नभएका मान्छे उठ्नु भएको त भनेर मैले प्रश्नको जवाब दिएँ। यहाँ भने होइन, मैले त्यो जवाब दिएको थिएँ। मैले भन्न खोजेको कुरा के भने आदिवासी जनजातिको सन्दर्भमा यो मुलुकमा आदिवासी जनजाति, महिला, दलित, उत्पीडित, अल्पसङ्ख्यक समुदायको हितका निम्ति जुन पार्टीको नेतृत्वमा हजारौँ चाहिँ आमाका सपुतहरूले चाहिँ बलिदान दिए, जसको रगतले यो संविधान लेखिएको छ, हजारको सिउँदो चाहिँ तपाईँको चाहिँ पुछियो, हजारौँ चाहिँ अभिभावकविहीन भए, तिनको चाहिँ तपाईँको चाहिँ बलिदानबाट लेखेको संविधानमा त्यो चाहिँ 2072 सालको संविधान छ। त्यो संविधानबाट चाहिँ प्राप्त चाहिँ उपलब्धिको चाहिँ रक्षा, त्यसको चाहिँ कार्यान्वयन आजको आवश्यकता हो। त्यो चाहिँ संविधानको रक्षा र कार्यान्वयनको निम्ति हाम्रो उम्मेदवारी आज यहाँ छ, नेपाली कम्युनिस्ट पार्टी उठेको छ। त्यसो भएको हुनाले त्यो एजेन्डालाई बिच बाटोबाट हाइज्याक गरेर अहिले चाहिँ विभिन्न मान्छेहरू चुनावमा, चुनाव भनेको कस्तो रहेछ भने टङ्क सर जस्तो भएछ क्या, माफ पाउँ जे भने हुन्छ भन्नुहुन्छ। मैले त्यो टङ्क सरलाई चाहिँ सर फल्ना मरेछ भने गच्छ राम्रो भन्नुभयो कि। त्यसो भएर चुनावमा सबैले राम्रो गर्छु भन्छ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र म समयलाई अत्यन्तै बढी पालना गर्छु। धन्यवाद।
धन्यवाद। उहाँले राखेर 30 सेकेन्ड पनि हामीलाई उभारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँलाई। यहाँ अतिथिहरू आउने क्रम जारी छ। मेरो भूमिका डबल भयो, म कार्यक्रम सञ्चालक पनि र मोडरेटर पनि। अहिले भर्खरै प्राप्त समाचार अनुसार अथवा खबर अनुसार नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष जनक ऋषि राईज्यूको यहाँ उपस्थिति रहेको छ। उहाँलाई हार्दिक यथास्थानमा हार्दिक अनि हुनुहुन्छ टिकाराम लिम्बुज्यू।
महानुभावहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। विशेष गरी म आज युवाहरूले जुन आवाज उठान गरे अनुसार नेकपा एमाले सुनसरीले पनि क्षेत्र नम्बर 1 ले आफ्नो उम्मेदवारीलाई प्रस्तुत गरेको छ। म टिकाराम माङ्लिन लिम्बू नेकपा एमालेको उम्मेद्वार। यहाँहरू सबैलाई अवगत छ, हामी स्थानीय तहको समस्यालाई केन्द्रसँग जोड्छौँ। यहाँका विकासहरूलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति मैले उम्मेदवारी दिएको छु भनेर यहाँहरूले बुझ्नुभएको छ। र अहिलेको जनचासोको विषय, आम युवाहरूको युवा पुस्ताको विषय पनि युवाहरूको ऊर्जालाई, आफ्नो उत्साहलाई सम्बन्धित ठाउँमा पुर्याएर विकासको निम्ति र संविधानको कुराहरू उठेको छ, संविधानलाई संशोधन गर्ने कुराहरू उठेको छ। ती संविधान संशोधनलाई कसरी हामीले उठान गर्न सकिन्छ र यहाँनिर उठेको छ। धरानमा मात्रै नभएर सुनसरी क्षेत्र नम्बर 1, बराह क्षेत्र, रामधुनी पनि जोडिएको हुँदाखेरि यी तिनैवटा नगरपालिका र उपमहानगरपालिकालाई जोड्नको निम्ति मेरो सशक्त भूमिका रहनेछ। यहाँका विजयपुर, दन्तकाली, बुढासुब्बा, पिण्डेश्वर, पञ्चकन्या, बराह क्षेत्र, रामधुनी लगायत यसलाई धार्मिक पर्यटनको रूपमा अगाडि बढाउनको निम्ति म प्रतिबद्ध भएर अगाडि बढ्नेछु। यहाँका स्वास्थ्य जुन हामीले हाम्रो छेउमा रहेको नेपालकै सबैभन्दा सर्वोत्कृष्ट रूपमा लिए तापनि त्यहाँ भएका विभिन्न समस्याहरूलाई सम्बोधन गर्न सकिरहेको छैन, त्यसलाई मैले विस्तार गर्नेछु भन्ने कुराहरू पनि राखेको छु र सम्बोधन गरिनेछ भन्ने कुरा यहाँ बिचमा पनि म भन्न चाहन्छु। र शिक्षाको कुरा, खेलकुद पूर्वाधारको कुराहरू र प्रविधि मैत्री वातावरणको निम्ति म सशक्त रूपमा भूमिका निर्वाह गर्नेछु। र यहाँनिर आदिवासी जनजातिहरूको कार्यक्रम भइरहेको हुँदाखेरि यहाँलाई म अवगत गराउन चाहन्छु, हिजो नेकपा एमालेका मन्त्री अमृत बोहरा हुँदाखेरि राष्ट्रिय आदिवासी ऐन पनि अगाडि बढाइएको थियो। यहाँलाई म सम्झाउन चाहन्छु र आदिवासीको निम्ति सधैँ काम गर्ने यहाँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। राखेर जानुभयो, आफूलाई चिनाएर जानुभयो। अब यहाँ नम्बर 6 मेरो हातमा परेको छ र नम्बर 6 मा हुनुहुन्छ नरेन्द्र लिम्बू पारघरी। उहाँलाई आफ्नो उम्मेदवारी र परिचय प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक र आयोजक टिमलाई र प्रत्याशी प्रतिद्वन्द्वी मित्रहरू र उपस्थित सम्पूर्णलाई समावेश नमस्कार सेवा हो। मेरो उम्मेदवारी जनता समाजवादी पार्टीको तर्फबाट जाको चुनाव चिन्ह छ र मेरो घर धरान 15 स्थायी घर र म समितिको हिसाबले प्रदेश कमिटीको मुख्य सचिव र योभन्दा पहिला मैले निवर्तमान सांसद पूर्व मन्त्री अशोक कुमार राईको स्वकीय सचिव हुँदा यस निर्वाचन क्षेत्रमा करिब हामीले 80-81मा भूकम्प भए पनि बजेट नआए पनि 1 अर्ब 19.5 करोड बराबरको बजेट हामीले ल्याएका छौँ। यो खानेपानीको दीर्घकालीन समस्याहरूभन्दा बाहेकको कुराहरू हो र यो 5 अर्ब 6 अर्ब 20 21 करोडको भन्दा फाल्टो हो। र हामीले त्योभन्दा पनि मुख्य कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ सबैको सम्मान र सबैको पहिचान र मुलुकको समृद्धिको लागि हाम्रो अभियान भनेर हामी अगाडि बढेका छौँ। अहिले जति पनि पार्टीहरूले नारा दिए तर यो सबैको सम्मान हुन सकेन। अन्तर्राष्ट्रिय जगतमा सबैको सम्मान भयो, काम सबैले मिलेर गरे, त्यो समृद्धि मुलुक भयो। त्यसैले गर्दाखेरि हामीले सबैको सम्मान, सबैको पहिचान र त्यस पछाडि हामीले समृद्धिको लागि मुलुकलाई अगाडि लानुपर्छ भन्ने हाम्रो नाराका साथ हामी अगाडि बढेका छौँ। अब सबैभन्दा ठुलो कुरो ILO 169 को कुरा गर्दाखेरि हामीले तिनवटा कुरा याद गर्नुपर्छ। महासन्धिका कुराहरू याद गर्नुपर्छ। एक नम्बर कुरा सामान्य नीति, विशेष नीति र त्यस पछाडि हामीले चाहिँ अर्को प्रशासनिक नीति। योभन्दा म अरू कुरा जान्दा यी सबै कुरा लागू गर्नुको लागि पनि मेरो पहल रहनेछ। यहाँ जे जति तरिकाले जल जमिन जङ्गलहरूको बारेमा यहाँ अतिक्रमण भएको छ, यी सारा कुराहरू यी पर्छन् र सबै कुरा समावेशी समानुपातिका कुराहरू यी पर्छन् भने संस्कार संस्कृति र यहाँ भएका यो प्रथाजन्य कुराहरू सबै यसमा पर्छन्। यहाँहरूले त्यो अध्ययन गर्नुपर्ने त्यहाँ पनि छ। त्यसैले भएको हुनाले योभन्दा धेरै धरान र यो निर्वाचन क्षेत्रभित्र रहेका बडा क्षेत्र 1, 3, 5 र रामधुनीलाई 6 र 7 हामीले सडक सञ्जालमा जोडिएर त्यसै गरेर हामीले चाहिँ सुरुङ मार्गलाई हामीले चाहिँ यो 6 देखि हामीले चाहिँ 12 अर्बसम्मको यो लगानीमा चाहिँ यो सम्पन्न हुने कुरा डिपिआर भएकोले सम्पन्न गर्ने, दीर्घकालीनको लागि खानेपानीको समस्या समाधान गर्ने र यसले हरेक क्षेत्रको पूर्वाधारहरू हामीले विकासको लागि अझै हामीले धेरै कार्यक्रमहरू ल्याउनु भएको हुनाले सारा यी यहाँ धरानवासी एक नम्बर क्षेत्रभित्र रहेका सारा जनताहरूको कामको लागि म सामुदायिक उपभोक्ता महासङ्घको 53 सालदेखि अहिलेसम्मको प्रतिनिधिसम्मको लागि म बसेँ, मन्त्रालयमा एक वर्ष बसेँ। त्यो अनुभवले गर्दा म आफ्ना अनुभवहरू 24 आवर जनताको सेवामा समर्पित गर्न चाहन्छु र समृद्धिको लागि म अगाडि बढाउनको लागि मेरो उम्मेदवारी जाति चुनाव चिन्ह लिएर उपस्थित भएको छु। धन्यवाद, नमस्कार।
धन्यवाद, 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 धन्यवाद। यहाँले पनि एकदम निर्धारित समयमा आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ र मेरो हातमा म अलिक चाँडै नै कार्यक्रम अगाडि बढाउने सोचमा रहेको छु। मेरो हातमा रहेको छ 7 नम्बर र 7 नम्बरमा हुनुहुन्छ सञ्जय राई। सञ्जय राईजीलाई प्रस्तुतिकरण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। सबभन्दा पहिला यो निर्वाचनमा जो जो उम्मेदवार दिनुभएको छ सम्पूर्ण प्रत्याशीलाई हार्दिक शुभकामना दिन चाहन्छु र उपस्थित सबैमा जनता समाजवादी पार्टीको तर्फबाट अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मेरो नाम सञ्जय राई, पेसाले म क्याम्पस पढाउँछु। शिक्षित युवा भनेर आफूले मैले आफूले आफूलाई क्याटेगोराइज गर्छु। यो विशेष त आदिवासी जनजातिको यो ककस कार्यक्रम भएको कारणले गर्दा योसँग सम्बन्धित विषयवस्तुसँग जोडेर मेरो उम्मेदवारी दाबी गरेको म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला यो नारा जुन देखियो आदिवासी जनजाति समुदायको अधिकारलाई तपाईँको राज्यको नीतिमा समावेश गर्ने, यसैको लागि जसपा नेपालको तर्फबाट सञ्जय राईको उम्मेदवारी रहेको छ। सबैभन्दा पहिलो कुरा यहाँहरूलाई थाहा छ ILO 169 जुन नेपालमा 2064 सालमा तपाईँको चाहिँ पारित भयो, त्यति बेलाको व्यवस्थित संसदले तपाईँको चाहिँ यसलाई तपाईँको पारित गरेर ल्यायो, त्यसलाई तपाईँको के त व्यक्तिगत त्यसलाई तपाईँको चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था सिर्जना भएको छैन। त्यो कार्यान्वयन गर्ने दृष्टिकोणबाट पनि मेरो उम्मेदवारी रहेको छ। जसपा नेपालले आफ्नो प्रतिनिधिहरू त्यसै गरी यसरी उम्मेदवार दर्ता गरेको छ। यहाँले सुन्नुभएको छ युनरिप, अनरिप भन्ने सुन्नुभएको छ, जसले तपाईँको चाहिँ त्यसले के नियमले पारित गरेको छ भने आदिवासी जनजातिमाथि आफ्नो समुदायमाथि आफ्नो समुदायको अधिकार रहनुपर्छ भन्ने विषयवस्तु उठान गरेको छ। जस्तै एउटा राईले राईको तपाईँको संस्कार संस्कृतिको विषयवस्तुमा एउटा राईले नै तपाईँको चाहिँ के त आफ्नो अधिकार सुनिश्चित गर्यो, एउटा लिम्बूले तपाईँको चाहिँ लिम्बूले नै के त त्यही समुदायले त्यो विषयवस्तुमा आफ्ना संस्कार संस्कृति भाषा आफ्नो थापतलको विषयवस्तुमा उठान गर्ने भन्ने विषयवस्तु उठान गरेको छ। यस्ता चिजहरूलाई स्थापना गर्नको लागि के त तपाईँको जसपा नेपालले आफ्नो उम्मेदवारी दिएको छ। हामीले हाम्रा घोषणापत्रहरू सार्वजनिक गरेका छौँ। अन्य भौतिक पूर्वाधारका विषयवस्तुका विषयमा हामी चर्चा गरौँला, छलफल गरौँला, यो तपाईँको चाहिँ कुनै समय फेरि छलफल गरौँला। तर प्रधान कुरा चाहिँ के हो भने प्रतिनिधि सभा निर्वाचन जुन हुँदैछ यसको प्रधान विषयवस्तु चाहिँ के हो भने नीति र तपाईँको चाहिँ कानुन निर्माण गर्ने विषयवस्तु नै हो। आज आदिवासी जनजाति तपाईँहरू जो यहाँ बसिराख्नु भएको छ यहाँहरूले अब निर्णय पनि गर्नु जरुरी छ कि अब साँच्ची नै प्रतिनिधि सभा सदस्यहरूले जनजातिको विषयवस्तुमा तपाईँका चाहिँ के त रङ्गीन कुराहरू मिठा कुराहरू मात्रै गरिरहेका छन् या नीति निर्माण गर्ने तहमा तपाईँका आफ्ना कुराहरू राखेका छन् भन्ने कुरा चाहिँ अब तपाईँहरू प्रश्न हुनु जरुरी छ। त्यो उठान गर्नको लागि पनि जसपा नेपालको तर्फबाट सञ्जय राईले उम्मेदवारी दिएको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, म अन्ततः के अपिल गर्न चाहन्छु भने अब समानता र समतामूलक समाज निर्माण गर्ने र तपाईँको चाहिँ के त संविधानले निर्धारण गरेको भाग 5 तपाईँको चाहिँ के त 56 धाराले निर्धारण गरेको राज्य पुनर्संरचना समितिले जुन निर्माण गरेको विषयवस्तुलाई स्थापना गर्ने 10+1 लाई स्थापना गर्ने हो भने जसपा नेपालको छाता चिन्हमा यहाँहरूले मतदान गर्न जरुरी छ। म अपिल गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
यो भवन दिएर यत्रो भव्य र सभ्य कार्यक्रम गर्नको लागि भवन दिएर सहयोग गर्ने किराँत याक्खा छुम्बा परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र यत्रो महत्त्वपूर्ण समयमा यहाँ उपस्थित हुनुभएका उम्मेद्वारहरूलाई पनि म आदर सत्कार गर्न चाहन्छु र उहाँहरूको विजयको शुभकामना टक्र्याउन चाहन्छु। आजको दिनमा यहाँ विभिन्न काम छोडेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई तह र तबका अनुसारको सम्मानित अभिवादन टक्र्याउन चाहन्छु। यति मात्र होइन, म जजोलापा, फ्याफुल्ला, सेवा, सेवाहरू लगायतका तपाईहरूको जाति जनजातिहरूले सम्बोधन गर्ने सम्पूर्ण भाषाहरूबाट अभिवादनको भाषाहरूबाट अभिवादन गर्न चाहन्छु। म उद्धव श्रेष्ठ, घर धरान 1 पृथ्वी चोक। मेरो बाजे मेहरमान श्रेष्ठले धरान फडानी गर्नुभएको थियो। मेरो बुवाको जन्म त्यही थलामा, आज म जहाँ जन्मिएको ठाउँ छ त्यही पृथ्वी चोकमा जन्मिनु भएको हो, म पनि त्यही चोकमा जन्मिएको म उद्धव श्रेष्ठ हुँ। साथै यो मेरो अध्ययनको क्रमलाई भन्नुपर्दा मैले दुईटा विषयमा राजनीति शास्त्र र समाजशास्त्रमा डबल एमए गरेको हुँ। मैले तल पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानमा 32 वर्ष अध्यापन गरेर भर्खरै मात्र म पेन्सन प्राप्त शिक्षकको रूप, प्राध्यापकको रूपमा बाहिर आएको छु, राजनीतिमा प्रवेश गरेको छु। साथै मैले महेन्द्र बहुमुखी क्याम्पसमा बिए र एमएलाई राजनीति शास्त्र अध्यापन गराइरहेको थिएँ केही एक वर्ष अगाडिसम्म। र त्यसमा पनि म एउटा कुरा जानकारी गराउन चाहन्छु। हाम्रा टिकाराम लिम्बू माग्लेनज्यू मेरै विद्यार्थी हुनुहुन्छ, भर्खरै एमएमा पोलिटिकल साइन्स अध्ययन गर्ने विद्यार्थी पनि हुनुहुन्छ। सरी, मैले केही गल्ती भयो भने सरी। र म मेरो राजनैतिक प्रत्येक क्रियाकलाप फरक छ। तपाईँहरू सम्पूर्णले जनजातिको विषयमा कुरा उठाउनुहुन्छ, मेरो त जनजातिलाई नै प्रधानमन्त्री बनाउने अभियान मेरो छ। अर्थात् राजेन्द्र लिङ्देन जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने अभियानमा म उभिएको छु भने मैले अन्य पार्टी छोडेर, नेकपा एमाले छोडेर जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने अभियानमा आफूलाई होमेको छु। यति मात्र होइन, तपाईँलाई भर्खरै के अरे हाम्रो प्रदीप कुमार राईको राष्ट्रिय गीतको
धन्यवाद, यहाँलाई धन्यवाद। तपाईँको समय सकिएको छ र अब
मेरो घर धरान 15। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार। सर्वप्रथम त यो ककसको आयोजना गर्नुभएकोमा म नेपाल आदिवासी महासङ्घ धरान नगर समितिलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो ककस एउटा सामान्य तपाईँले ककसको रूपमा मात्र हेरिरहेको छ, यो आदिवासी जनजातिको चेतनाको प्रतीक हो। तपाईँहरूले यो ककस एउटा आन्दोलनको रूपमा, क्रान्तिको रूपमा यो चुनावलाई एउटा तपाईँको अधिकार प्राप्तिको महत्त्वपूर्ण कडीको रूपमा लिनुभएको छ। यो ककसलाई हामीले यसरी बुझ्नुपर्छ भन्न चाहन्छु। र जति पनि नेपालका आदिवासी जनजातिहरूले अहिले आफ्नो अधिकारको कुराहरू उठाइरहेको छ, ती अधिकारहरूलाई संविधानमा स्पष्टसँग लिपिबद्ध गर्नको लागि हामीले ठुलै सङ्घर्ष गरेका छौँ। त्यो सङ्घर्षको मैदानमा म अग्रमोर्चामा रहँदै आएको मान्छे हुँ। तपाईँहरूलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको मान्छे हुँ। र यो धरान नगरपालिकामा धरान नगरपालिकाले आदिवासी जनजातिहरूलाई अवहेलना गर्दाखेरि नगरपालिका कब्जाको नेतृत्व गर्ने मान्छे हुँ र त्यो कब्जाको कारणबाट आज बौद्ध सङ्ग्रहालय निर्माणाधीन अवस्थामा छ। यस्ता धेरै अरू अधुरा योजनाहरू आदिवासी जनजाति समुदाय अन्तर्गत छ र नीतिगत रूपमा, कानुनी रूपमा थुप्रै तपाईँको चाहिँ विभेदकारी नीतिहरूको सामना हामीले गरिराख्नु भएको छ। अब यो चुनावपछि नेपालको संविधानलाई आदिवासी जनजाति मैत्री बनाउनको निमित्त पनि मेरो उम्मेदवारी हो र यो क्षेत्रको जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार र खेलकुद पर्यटनको क्षेत्रमा विकास गरेर एउटा समृद्ध क्षेत्रको रूपमा विकास गर्नको लागि पनि मेरो उम्मेदवारी हो। यहाँ कुनै पनि खालको जाति भाषाको आधारमा, धर्मको आधारमा विभेद हुनु हुँदैन। समानतामूलक समाज, समानतामा आधारित समाज निर्माण हुन्छ र लोक कल्याणकारी राज्य निर्माण गर्नुपर्छ। यहाँ सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। यी कुराहरू नारामा मात्रै सीमित होइन, हामीले व्यवहारमा लागू गरेर देखाउनुपर्छ। हामी पहिचानको नारा, ठुल्ठुलो स्वरले पहिचानको नारा लाउँछौँ, तर त्यसलाई हामीले कतिको आत्मसात गरिरहेका छौँ, हामीले त्यसलाई कतिको कार्यान्वयन गरिरहेका छौँ। आज त्यो म के भन्न चाहन्छु भने म त्यस्तो व्यक्ति हो जसले नेपालकै इतिहासमा पहिलोपल्ट राजनीतिक दलहरूको तर्फबाट यहाँका हरेक जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूको महान चाडपर्वहरूको अवसरमा समुदायमा आधारित शुभकामना आदान प्रदान कार्यक्रमहरू राखेर हामीले चाहिँ सामाजिक सद्भाव, सहिष्णुता र चाहिँ तपाईँको चाहिँ अब सहिष्णुता वृद्धि गर्ने, सद्भाव वृद्धि गर्ने कामहरू गरेका छौँ। त्यसकारण नेपाललाई समतामूलक समाज बनाउनको निम्ति सबैको अस्तित्वलाई ग्रहण गरेर त्यो स्थापित मूल्य मान्यता कायम गर्नको लागि पनि मेरो उम्मेदवारी हो। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो सुजेन्द्रजीलाई। उहाँले पनि आफ्नो परिचयका साथसाथै उम्मेदवारीको औचित्यबारे निर्धारित समयमै प्रस्तुति दिएर जानुभएको छ र हाम्रो पहिलो राउन्ड सकिएको छ।
उम्मेद्वारहरूको परिचय सहित आफ्नो उम्मेदवारीको बारेमा जुन जानकारी प्रदान गर्ने पहिलो राउन्ड थियो, यो राउन्ड सकिएको छ। अब म तपाईहरुलाई थप केही नियम, अघि एक नम्बरबाट भयो भने यसलाई हामी डिसेन्डिङ गर्छौँ। अघि एसेन्डिङमा थियौँ हामी, रिभर्सबाट हामी सुरु।